त्यो राख्दा के असर पर्छ भने चाहिँ उसलाई सर्पले डस्ने, उसको ज्यान पनि जान सक्छ। अनि तपाईँको हाइजिनिक मेन्टेन भएन भने के हुन्छ, उसको बाहिर निस्किनु पाएको हुँदैन, घामको अनुहार देख्नु पाएको हुँदैन, अनि के हुन्छ, ऊ त त्यति चिसो हुन्छ नि। अर्को भनेको तपाईँ बलात्कृत हुनसक्छ र भएको पनि छ है, बलात्कृत पनि भएको छ।
हो।
हो, त्यो कारणले हामीले कहिले पनि त्यो गर्नु हुँदैन र त्यो पनि के भयो, एक किसिमको हिंसा हुन्छ। तपाईँ इक्जाम्पल तपाईँहरूको कसैको वरिपरि कुनै पनि महिला होइन, केटी मान्छे पहिलोचोटि महिना हुँदाखेरि तपाईँहरूको घरदेखि अलिक टाढा गोठमा राख्यो भने तपाईँहरूले के भन्नुहुन्छ उसलाई?
हिंसा भयो।
यो सही गर्यो भन्नुहुन्छ कि गलत गर्यो भन्नुहुन्छ तपाईँहरूले?
हामी चाहिँ गलत गऱ्यौँ भन्छौँ।
गलत गर्यो भन्नुहुन्छ। हो, यही कुराहरूलाई चाहिँ के भन्छ, हिंसाका उदाहरणहरू भनिन्छ।
गलतै हो।
अनि कुटपिट, कुटपिटमा चाहिँ के पर्ला जस्तो लाग्छ तपाईँहरूलाई? अब जिस्केर यसरी यसरी यस्तो छुएर यस्तो यस्तो गरे जस्तोलाई तपाईँले त्योलाई के हिंसाको उदाहरण मान्नुहुन्छ? यो हिंसा भएको भन्नुहुन्छ?
होइन।
कस्तोले चाहिँ भन्छ?
त्यो त अब धेरै घाउ चोट धेरै पीडित
अब जिस्केर यसरी कुटेको चाहिँ हिंसा भनिन्छ, अब त जिस्केर यसो छुएको त त्यो त कहाँ हुँदैन।
जस्तै अब कतिपय कुरामा चाहिँ आजभोलि चाहिँ सबैले चाहिँ दोष नदिउँ। जुन यहाँ हेल्पपोस्ट छोडेर गइसकेपछि 9वटा वडा आफ्नो टाउकोमा आयो, त्यो 9वटा वडा भिजिट गर्ने क्रममा मैले धेरै कुरा देखेको छु। हिंसा मैले मेरो आँखामा पनि देखेको छु, अहिले पनि छ हिंसा। तपाईँहरूले विश्वास गर्नुहुन्छ हुँदैन मलाई थाहा छैन, तर मैले चाहिँ प्रत्यक्ष भेटेको अहिले त्यो भरे भरे त्यो बिर्सिनँ भने त्यो उदाहरण भन्छु होइन, प्रत्यक्ष आएर हेर्छु म त्यो व्यक्तिको लागि मैले कहाँ मात्रै कल गरिनँ क्या, कहाँ मात्रै उद्धार गर्नु खोजिनँ। तर के गर्नु है, कुटपिट अब चोटै लाग्ने तरिकाले अब निल्दामै बस्ने गरी दिनदिनै कुट्यो भने श्रीमानले मात्रै श्रीमतीलाई के अरे श्रीमानले मात्रै श्रीमतीलाई कुट्छ के हो भने उदाहरण जस्तो बलात्कार के हो, के हो बलात्कार?
म्याडम, तपाईँहरूको पोस्ट यहाँको मान्छेको।
के हो बलात्कार?
केटाले गर्यो कि केटीले गर्यो कि बाउले छोरीलाई गर्यो कि होइन, अरूले चाहिँ अरूलाई गर्यो भन्ने कुरा हो होइन।
केटीले गर्यो। अँ अँ अँ
बलात्कार पनि धेरै किसिमको हुन्छ। जस्तै के हुन्छ भने आफ्नो छोरा मान्छेको इच्छा बेगर छोरी मान्छेले पनि के गर्यो भने बलात्कार।
त्यो पनि बलात्कार।
अनि अहिले त्यो तपाईँहरूले घटना सुन्नुभएको छ, देख्नु पनि भएको छ नि होइन। यो कुरा चाहिँ तपाईँहरूले कहिले नबिर्सिनु, छोरी मात्रै पीडित छैन है, हिंसा चाहिँ छोरी मात्रै छोरा छोरी मात्रै छैन, यो चाहिँ छोरा र छोरीमा भेदभाव।
छोरा पनि होइन, छोरा मान्छे पनि
लु म यो पुरै भन्छु, छोरा छोरीमा तपाईँहरूले यसको यता पनि छ कि कारण पनि छ होइन, र तपाईँहरू आफ्नो छोरा र छोरीमा के भेदभाव होला भन्नु त?
अब म चाहिँ भेदभाव त गर्दिनँ सिस्टर। अलि गर्छ नि, अब छोरालाई औँसा दिन्छ, छोरीलाई अर्को हात पठाउँछन्, त्यो पनि त्यस्तै हो होइन।
समाजमा चाहिँ छ नि।
समाजमा चाहिँ छ होइन।
अब औषध दिनु र बिहे गराउनुभन्दा पहिला त उसको त ऊ त बाल्यकालबाटै त सुरु हुन्छ। बाल्यकाल ऊ जब जन्मिसकेपछि नि उसलाई त सुरु हुन्छ नि, किनभने छोरालाई स्कुल पठाउने सँगसँगै बोर्डिङ पठाउने होइन, छोरीलाई स्कुल नपठाउने होइन।
बाल्यकालबाट पढाउनु पर्यो।
छोरी पढ्यो भने के हुन्छ,
छोरी पनि पढ्यो भने हामी जस्तो जाने, अब हामी जस्तो नहोस् भन्ने हुन्छ।
अर्काको घर जाने जात
आफू चाहिँ आफू नपढेर हामीलाई दाजुभाइ स्कुल पठाए, हामीलाई नपठाउनाले हामीलाई कति गाह्रो भएको छ त्यो कुरा।
तर तर कतिपय ठाउँमाहरू कतै न कतै भेटिन्छ, देखिँदैन हिंसा भन्ने चिज नि कहीँ पनि देखिँदैन।
अब हाम्रो चाहिँ यहाँ चाहिँ खासै छैन है त्यस्तो।
तर हिंसा तर खोज्यो भने हिंसा भन्ने चिज मैले तपाईँलाई भने नि त नि, 9वटा वडा हिँड्दाखेरिको र म यहाँ बस्दाखेरि धेरै फरक पाएँ। तपाईँहरू जस्तो मान्छेसँग म धेरैजनासँग दिनमा 3-4 जनासँग म भेट्छु होइन आजभोलि।
हिंसाकै मान्छे खोज्ने हो भने त प्रत्येक घरमै छ नि।
अनि के हुन्छ भने मैले दीर्घरोगी खोज्नु पर्यो है, तपाईँहरूको यो टपिकदेखि अलिकति बाहिर निस्केँ त, कसरी चाहिँ पहिचान गर्नु सकिन्छ भने दीर्घरोगी खोज्नु जानु पर्यो।
अब किन सबै जागिरे छैन नि।
उसको घर पुग्छु म होइन, घर पुग्छु अनि तपाईँले के को औषधि खानु? अँ म त केही पनि खाँदिनँ भन्नुहुन्छ। अनि त्यसपछि बिस्तारै उसलाई चाहिँ साथी जस्तो गरेर कुरा गर्दै गएपछि सिस्टर मैले त यो फल्नाको खाएको, सिस्टर यो ढिसो खाँदिनँ कि झर्किँदा, तर उसले पछि त्यो सबै भन्यो। त्यस्तै हुन्छ लैङ्गिक हिंसा। हिंसा घरमा हुन्छ होइन, स्कुलमा हुन्छ, बाटोमा हुन्छ, अफिसमा हुन्छ, तर उसले के हुन्छ, सहज वातावरण पाएको हुँदैन त्यो कुरा खोल्नुको लागि। कहाँ चाहिँ छैन होला भन्नु न। कतिपय ठाउँमा अब गाउँमा हेर्नु न, बच्चा लगेर कतिपय ठाउँमा इक्जाम्पल मात्रै भनिरहेको छ, ओखलढुङ्गा बोर्डिङमा पढाउँछ भने कोही यहीँ आएको होला पढ्नु हो कि भन्नु न यति कुरा। त्यही भएर छोरा र छोरीमा भेदभाव हुन्छ। छोरी मान्छेलाई पढायो भने अर्का घर जाने जात, छोरा मान्छे पढ्यो भने के हुन्छ, भोलिको दिनमा पैसा कमाएर के हुन्छ दिन्छ, उसलाई राम्रो गर्नुपर्छ भन्ने धारणा हुन्छ है। अनि अर्को
छोरीलाई पनि त पढाएर अहिले छोरीले कमाउनु जाँदैन त।
छेडछाड। लु छेडछाड भनेको के बुझ्नुहुन्छ तपाईँले? उदाहरणमा छेडछाड छ, तर हामीले चाहिँ यो उदाहरण मात्रै नभएर छेडछाडमा चाहिँ के के पर्छ, कस्तो पर्छ भनेर पनि हामी क्लियर गरौँ के कुराहरू होइन। तपाईँले अब मैले आएर उहाँलाई यस्तरी यसरी यस्तो छुएँ होइन, मैले जानेर छुएँ कि नजानी छुएँ कि मैले जिस्केर छुएँ कि के अरे साँच्चीकै उहाँलाई मैले असरै पर्ने गरेकाले छुएँ भन्ने कुरा पनि हुन्छ नि त होइन, उहाँलाई थाहा हुन्छ नि त। अब मैले कहिल्यै भेटेको छैन, कहिले देखेको छैन, मैले उहाँलाई यसरी बस्नु भएको छ, मैले यसरी पुचु पुचु पुचु।
चलायो भने यसरी उहाँलाई यसरी हान्यो, के पर्छ त्यो?
छेडछाडै।
उहाँलाई त अप्ठ्यारो भएछ नि होइन, उहाँलाई दुखिरहेको छ, उहाँलाई असहज भएछ भने के हुन्छ?
सिँढीसँग बस्छ।
उहाँलाई त्यो पनि के भयो? लैङ्गिक हिंसाको उदाहरण पर्छ है, त्यो हिंसामै पर्छ।
हुन्छ भने म दिन्छु नि यतिखेर।
अब त थाहा पाउनु भयो नि होइन, उदाहरण हाम्रो यति हो होइन। उदाहरण सहित मैले सबै तपाईँहरूलाई इक्जाम्पलको पनि दिएँ कि किनकि तपाईँहरूलाई थाहा होस् क्या भोलिको दिनमा होइन।
म यतिखेर बाहिर निक्लिन्छु।
छाउपडीमा के हुन्छ लु, ए इक्जाम्पल तपाईँको घरमा छोरी मान्छे छ है, तपाईँ के हो बस्ने, तपाईँको रुदीबारी के छ, तपाईँको छोरी पहिले पहिले महिनावारी हुँदाखेरि गोठमा राख्ने।
घरमै हुनुहुन्छ।
अब म यो गर्दिनँ है, मेरै घरबाट म सुरु गर्छु पहिला, यो हिंसा चाहिँ म मेरै घरबाट चाहिँ अन्त्य गर्दै जान्छु भनेर।
बाबु त हुनुहुन्छ।
र तपाईँले त्यो राख्नुभन्दा पहिला मैले मेरो छोरीलाई छाउपडीको लागि होइन, मैले मेरो छोरीलाई गोठमा राख्दा के के आउँदो रहेछ समस्या निम्तिँदो रहेछ भन्ने कुरा तपाईँले पनि थाहा पाउनुहुन्छ नि।
ल ल।
त्यही भएर हेर्नु, तपाईँहरूले नै आफूबाट सुरु गर्ने पहिला, अरूबाट होइन।
होइन, किन दिनुहुन्छ?
आफूले चाहिँ त्यसलाई त्यो चिजहरूलाई के गर्नु पर्यो, हटाउनु पर्छ। र हामीले चाहिँ हिंसा छैन हिंसा छैन भन्दा तपाईँहरू यसो एक दिन गाउँ मात्रै पसेर होइन कसैको घरमा बस्नु, त्यो बोल्दै बोल्दै गएपछि नि उसले त्यो बिस्तारै बिस्तारै खोताल्छ क्या,
के हुँदैन हुन्छ हुन्छ।
ए
कति छ नि
मलाई यस्तो मलाई त्यस्तो
छोरी जस्तै हुनुहुन्छ अब बुढाबुढी हो,
गाउँभित्र घरभित्र
यो त्यो सब आउँछ
उनीहरूले धेरै बित्तिको हुन्छ क्या
पसेपछि
है।
चाहिँ।
त्यही भएर कति बुझ्नुभयो कि भएन, अब थाहा पाउनु भयो नि होइन। लैङ्गिक हिंसा भनेको के हो, लैङ्गिक हिंसाको उदाहरणहरू के के रहेछ, उदाहरण सहित भन्यो भने उदाहरणमा के के पर्दो रहेछ थाहा पाउनु भयो नि होइन।
अनि होइन, सबै हुनुहुन्छ सँग सबै।
लैङ्गिक हिंसाको प्रकारहरू छ, तपाईँहरूलाई म चित्र देखाउँछु ल। यसमा चाहिँ कुन कुन रहेछ है त, यो के के रहेछ प्रकारहरू के के रहेछ यहाँ हेर्नु त, तपाईँहरूले देख्नुहुन्छ।
झगडा गरेको, खेदेको,
अनि खाना खानुभयो त?
अनि अनि
जगट्याएको, उता बलात्कार गर्न लागिरहेछ, कुटिराखेको छ, उता बालविवाह गरेको,
बाल बाल बहुविवाह, बाल विवाह, बाल विवाह,
खाना खानुभयो भएन?
मानसिक हुन्छ, मानसिक पनि हुन्छ।
मानसिक मानसिक तनाव जस्तो छ।
हो नि।
भयो। अब पढौँ के के रहेछ लैङ्गिक हिंसाको प्रकारहरू के के कति प्रकारको छन्, जम्मा 6 प्रकारको छन्।
ए 98 42 हजुरबा।
त्योमा के के भन्छ, शारीरिक हिंसा, मानसिक हिंसा, यौनजन्य हिंसा, आर्थिक हिंसा, स्रोत साधन अवसर र सेवाबाट वञ्चित होइन। अनि अर्को परम्परागत हानिकारक अभ्यास र बलात्कार।
हेलो।
ल सबैभन्दा पहिला हामी सबै सेयर गरौँ न होइन। शारीरिक हिंसा भनेर कस्तोलाई भन्नुहुन्छ तपाईँहरूले?
छोराको कहाँ छोराको?
बुझ्नु, शारीरिक हिंसा भनेको चाहिँ कस्तोलाई बुझ्नुहुन्छ?
कहाँ छोराको हजुरबा?
पिट होला।
शारीरिक भनेको त अब त्यो शरीरमा हुने
भन्नु त
हजुर।
केही तपाईँहरूलाई? हामीले त पहिला पनि गरेको छौँ, म त भयो।
शारीरिक भनेको यस्तै हो नि, आफ्नै घर घरमा सासु बुहारी छोरी बुहारीलाई अलिक हेप्ने, अलिक गर्ने, त्यही शारीरिक।
98 42। अँ सुन्दै हुनुहुन्छ?
ल अब सुन्नु है त, शारीरिक हिंसा भन्नाले चाहिँ कुटपिट होइन, सामान्य कुटपिटदेखि लगेर होइन, कुटपिटदेखि लगेर अङ्गभङ्ग हुने के, हाम्रो अङ्गहरू नै अङ्गभङ्ग हुने गरी साथै उसलाई के हुने, एसिडहरू छर्किदिने होइन, त्यस्तालाई चाहिँ के भनिन्छ, शारीरिक
98 42।
शारीरिक।
हिंसा भनिन्छ। यसो आँखा यत्रो हुन्छ, निलो हुन्छ, तपाईँहरूले त्यो सोद्धा के भन्नुहुन्छ? उहाँहरूको मुखबाट के आउँछ?
अँ 87।
लडेको, ठोके।
हो हो, त्यो हुन्छ।
87।
अस्ति हाम्रो निशानीमा बुढाबुढी लात्रा तर मुखमा दाँतै झरेन, के हो भनेको ढोका ठोके भन्छ, अब के भन्नु?
87। 87 87
हो, त्यस्तो हुन्छ है। मानसिक हिंसा
मानसिक भनेको अब दिमागमा
87 टिप्नु त 87।
तनाव
टेन्सनले, टेन्सन दिने।
के हुन्छ त त्यसमा? मानसिक हिंसा भन्नाले चाहिँ घर परिवार अथवा आफ्नो श्रीमान होइन हरूले चाहिँ के
93।
मुनि बुढाले आउनु न।
गर्छ, अपशब्द बोल्ने, गाली गलोच गर्ने, धम्की
एक सफा रहेछ।
49।
दिने, तैँले छोरा दिनु सकिनस् छोरी मात्र दिइस् भनेर के गर्ने, मानसिक रूपमा के गर्ने, तनाव दिने, त्यसलाई के भनिन्छ, मानसिक हिंसा भनिन्छ।
तनाव दिने। मानसिक।
यौनजन्य हिंसा के हो?
यति हो।
यौनजन्य हिंसा भनेको यौनजन्य हिंसा भन्नाले चाहिँ होइन, कुनै पनि महिलालाई अप्ठ्यारो हुने गरी जिस्काउने, सँगसँगै के
बलात्कारी।
पुगे पुगे।
हुन्छ, धम्काउने, फोकाउने, सङ्केत गर्ने होइन, संवेदनशील अङ्गहरूमा छुने तथा असहमति बिना होइन अङ्कमाल गर्ने, चुम्बन गर्ने।
98 42 87 93 49।
त्यही भएर हामीले ब्याड टच र गुड टच भन्ने के भन्छ त्यो आफ्नो नानीहरूलाई पनि सिकाउनु पर्छ, हामीले पनि बुझ्नुपर्छ।
93। 9 र 9 र 3।
हिंसा स्रोत साधन अवसर र सेवाबाट वञ्चित। ल यसमा चाहिँ तपाईँहरूले के बुझ्नुहुन्छ भन्नु त? आर्थिक भनेको अब पैसाहरू हुन्छ,
कमजोरी। आर्थिक भनेको अब जस्तै पैसा कमाउनु जमाउने भए, धनी भए राम्रो राम्रो भयो, कमाउनु।
त्यसो त आर्थिक हिंसा र स्रोत साधन अवसर सेवाबाट वञ्चित, चल अचल सम्पत्तिको स्वामित्व है, के भन्छ, हाम्रो घरमा भएको चल अचल सम्पत्तिलाई चाहिँ होइन हामीले चाहिँ के गर्नु नपाउने होइन, चलाउनु नपाउने होइन, हाम्रो नाममा नहुने, सँगसँगै खानपान, शिक्षा, स्वास्थ्य, रोजगारी